हामी उद्योगी व्यवसायी भनेको वास्तवमा यहाँ शान्ति सुरक्षा दिएपछि ढुक्कसँग हामी व्यापार व्यवसाय गर्न पाउँछौँ। त्यसले गर्दाखेरि यहाँहरूसँग यहाँहरूको सम्बन्ध भनेको हाम्रो नङ मासुको सम्बन्ध हुनुपर्छ। धेरै कुराहरू हाम्रो डिआई साहबले प्रतिबद्धता जनाइसक्नु भएको छ। हामी यो कैलाली जिल्ला भनेको समग्र सुदूरपश्चिमको एउटा प्रदेशको राजधानी भएको हिसाबले पनि ठुलो जिल्ला, खुला सिमाना, व्यवसायहरूको अहिले सबैभन्दा चुनौतीको कुरा भनेको चोरी पैठारीले धेरै कुराहरू यहाँ अब चोरी पैठारीको कुराहरू अब यसमा नियन्त्रण गर्ने कुराहरू यहाँले अब यसमा नियन्त्रण गर्नुहुनेछ भन्ने कुराहरू म राख्न चाहन्छु। धेरै विगतमा अब हामी कैलाली उद्योग बाणिज्य संघ एउटा व्यवसायको हकहितमा मात्र नभएर सामाजिक उत्तरदायित्वको हिसाबले पनि हामी धेरै कुराहरूमा अगाडि छौँ। जस्तै यहाँले अघि भनिसक्नुभयो निजी क्षेत्रले हामीलाई यो कामहरू हामीले पनि यस्ता धेरै अस्ति भर्खरै मात्रै हामीले भरत बोहरा डिआई साहब भन्ने बेला सहारा आश्रा घरमा हामीले हाम्रो पनि सहयोग रहेको छ हजुरको। त्यस्तै हामी महिला प्रहरी सङ्गठनमा हामी अस्ति उहाँहरूकै कार्यकालमा उहाँलाई हामीले कैलाली उद्योग बाणिज्य सङ्घको पनि साथ सहयोग गरेर त्यो केही कुरा हामीले सपोर्ट सहयोग गरेका छौँ। अघि सिसी क्यामेराको कुरा गरिहाल्नुभयो। त्यस्तै थुप्रै यस्ता कुराहरू जस्तै हामी प्रहरी मेरो साथी लागु सम्बन्धित हामीले अस्ति मात्रै ठुलो कार्यक्रम गरेका थियौँ। हाम्रै सहकार्यमा यहाँका सबै जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय यहाँहरूसँग सहकार्य गरेर त्यस्तै आउँदा दिनहरूमा पनि यहाँहरूसँग हामी धेरै कामहरू सहकार्य गरेर अगाडि बढ्नेछौँ। सरले पनि भनिसक्नु भएको छ, प्रतिबद्धता जनाइसक्नु भएको छ। अब जस्तै ट्राफिक व्यवस्थापनको कुराहरू आएको छ, ट्राफिक व्यवस्थापनको जस्तै हामी अब जरिवाना मात्रै हाम्रो समस्या समाधान होइन, यसलाई कसरी हुन्छ ट्राफिक न्यूनीकरण गर्ने कुराहरू एवेरनेसका कार्यक्रमहरू पनि हामी सहकार्य गरेर यहाँहरूसँग अगाडि बढाउन चाहन्छौँ। अब विगतमा जस्तै हामी यहाँबाट अब अघि टुरिज्मको कुरा आयो, हामीसँग उद्योग धन्दा कल कारखाना त्यस्तो केही पनि छैन। हामी चाहिँ आयात गर्ने भनेको टुरिस्टहरू मात्रै हो। अब उनीहरूलाई आउने बित्तिकै एकै यहाँबाट धनगढीबाट चिसापानी पुग्नुहुन्छ 700-800मा चेकिङ मात्रै गरेपछि उहाँहरूलाई पनि झन्झटिलो, उहाँहरू पनि एउटा आजित भएर होइन त्यस्तो खालको उहाँहरू छ। जस्तै बिचमा अब ट्राफिकको बिचमै एउटा हामी पनि गइरहेको देखेर हुन्छु, बिचमा उभिएर यता त्यो रोकेर यता साइडमा राखे पनि हुन्थ्यो, त्यस्तो त्यसले झन् ठुलो दुर्घटना निम्त्याउने कुरा हुन्छ। यी कुराहरूलाई अलिकता यहाँहरूले अलिक नियन्त्रण गर्नुहुन्छ भन्ने कुराहरू म यहाँ आग्रह पनि गर्न चाहन्छु। जस्तै अब एउटा समस्या के छ भनेपछि अब धेरै अब हामी अब गाडीहरू यहाँबाट पहाड धेरै ड्राइभरलाई धेरै कुरा जानकारी हुँदैन, बिचमा अब त्यो सामानहरू पुरा गाडी सामानहरू लिगल हुन्छ, केही दुई चार पोका दुई चार क्विन्टल सामानहरू बाटोमा हाल्ने ड्राइभरहरूले त्यस्तो खालको उनीहरू अब थाहा पनि हुँदैन, अब त्यो बिना बिलिङको हुँदैछ। त्यसले गर्दाखेरि पुरै गाडी जाने पुरै सामान जाने यो खालका समस्याहरू छन्। यी समस्याहरूलाई पनि अब कसरी हुन्छ हामी अब यहाँहरू हामी बसेर यसलाई सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। अन्य अब धेरै कुराहरू अघि गरिसक्नु भएको छ। अब हामी अब धेरै कुरा विगतमा अब कैलाली उद्योग बाणिज्य सङ्घले अब धेरै समस्या समाधानहरू अहिले गरेको कुरा जस्तै लुटेझापी घटनाको कुराहरू, टिकापुर घटनाको कुरा हामी यहीँ मध्यस्थता गरेर हामीले समस्या समाधानहरू त्यस्तो कुराहरू यो कैलाली उद्योग बाणिज्य सङ्घको इतिहास पनि छ। जस्तै सशस्त्र प्रहरीको पनि अब ठुलो जिम्मेवारी छ, यत्रो खुला सिमानामा उहाँहरूको थुप्रो पोस्टहरू छन् होइन, त्यसले गर्दाखेरि उहाँहरूले पनि अलिकता ध्यान दिनु पर्ला जस्तै म आग्रह गर्न चाहन्छु। जस्तै अहिले जिल्ला अब हामी अब यहाँ जिल्लाका सबै सुरक्षा निकायहरूसँगै छौँ, अब डिआई साहबको प्रमुख आतिथ्यमा। जस्तै अहिले बजार अब एउटा कुरा के छ भनेपछि अब यहाँ रोडहरू पनि त्यस्तै खालको भइसकेको छ। जस्तै बिजुली लाइटहरू पनि अहिले सबै ठाउँ जडान भइसकेको छ। हिजोका दिनमा 9-10 बजे बजार बन्द गराउने उ गर्ने त्यस्तो खालको परिपाटी छ। अब नेपालगञ्जमै 12 बजीसम्म अहिले खुल्ला गरेको अवस्था छ सबैको सहमति अनुसार। त्यो कुरा पनि अब जस्तै हामी अब छिटो बन्द गर्नुभन्दा पनि मेन कुरा 11-12 बजीसम्म यहाँहरूले शान्ति सुरक्षा अब कायम गर्न सकेपछि त्यसमा पनि हामी अगाडि यहाँहरूसँग सहकार्य अगाडि बढ्नेछौँ भन्दै र पुनः म धेरै कुराहरू नराखेर अब आउँदा दिनहरूमा हामी विभिन्न चरणमा विगतमा पनि यहाँहरूसँग बिचबिचमा पनि अन्तर्क्रिया छलफल सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यहाँहरूको कार्यकालमा पनि हामी यहाँहरूसँग निजी क्षेत्र हामी कैलाली उद्योग बाणिज्य संघ सधैँ सहकार्य गरेर अगाडि बढ्ने म प्रतिबद्धता जनाउँदै।